गन्तीको पुस्तक 22 अध्यायको 29 पददेखि 23 अध्यायको 30 पद। तब बिहानै बालाम उठे र आफ्नो गधामा काठी कसेर मोआबका शासकहरूसँग गए। अनि तिनी गएकाले परमेश्वरको क्रोध दन्क्यो अनि परमप्रभुका दूत तिनको विरोधी भएर बाटैमा खडा हुनुभयो। अनि तिनी आफ्नो गधामा चढेर गइरहेका थिए अनि तिनको साथमा दुईजना नोकरहरू थिए। तब त्यस गधाले परमप्रभुको दूतलाई बाटैमा उभिरहनु भएको र उहाँको हातमा एउटा नाङ्गो तरबार खिचिरहेको देखियो। अनि त्यो गधा बाटोबाट हटेर बारीमा पस्यो। तब त्यस गधालाई बाटोमा फर्काएर ल्याउन बालामले त्यसलाई हिर्काए। त्यसपछि परमप्रभुका दूत दाखबारीहरूको साँगुरो बाटोमा उभिनुभयो, जसको एकापट्टि पनि गाह्रो र अर्कापट्टि पनि गाह्रो थियो। अनि जब त्यस गधाले परमप्रभुका दूतलाई देख्यो, तब त्यो गाह्रोमा ढेसियो र बालामको खुट्टा गाह्रोमा चेप्टाइदियो अनि तिनले त्यसलाई हिर्काए। तब परमप्रभुका दूत अघि जानुभयो र एउटा साँगुरो ठाउँमा उभिनुभयो, जहाँ दाहिनेतिर वा देब्रेतिर फर्कने बाटो नै थिएन। अनि जब त्यस गधाले परमप्रभुका दूतलाई देख्यो, तब त्यो बालाम मनी थचक्क बस्यो अनि बालामको रिस तन्क्यो र तिनले त्यस गधालाई लौराले पिटे। तब परमप्रभुले त्यस गधाको मुख खोलिदिनुभयो र त्यसले बालामलाई भन्यो, मैले तपाईँलाई के गरेको छु र तपाईँले मलाई यी तीनपल्ट हिर्काउनुभयो? अनि बालामले त्यस गधालाई भने, किनकि तैँले म प्रति कुव्यवहार गरिस्। मेरो हातमा तरवार भएको भए म तँलाई अहिले नै मार्ने थिएँ। अनि त्यस गधाले बालामलाई भन्यो, के म तपाईँको त्यही गधा होइन र जसमाथि तपाईँ बितेको समयमा आजको दिनसम्म चढ्दै आउनुभएको छ? के मैले कहिल्यै तपाईँसित यस्तो गरेको थिएँ? अनि तिनले भने, अह। तब परमप्रभुले बालामका आँखाहरू खोलिदिनुभयो र तिनले परमप्रभुका दूतलाई आफ्नो हातमा आफ्नो नाङ्गो खिचिएको तरवार लिएर बाटोमा उभिरहनु भएको देखे। अनि तिनले आफ्नो शिर झुकाएर भुइँतिर दण्डवत गरे। तब परमप्रभुका दूतले तिनलाई भन्नुभयो, तिमीले किन आफ्नो गधालाई यी तीनपल्ट हिर्कायौ? हेर, म तिम्रो सामना गर्न आएको छु, किनकि तिम्रो चाल मेरो सामु टेढा छ। अनि त्यस गधाले मलाई देख्यो र मेरो सामुबाट यी तीनपल्ट हट्यो। त्यो मबाट नहटेको भए निश्चय मैले अहिले नै तिमीलाई मारिसक्ने थिएँ र त्यसलाई जीवित छोडिदिने थिएँ। तब बालामले परमप्रभुका दूतलाई भने, मैले पाप गरेको छु, किनकि तपाईँ बाटोमा मेरो विरोधमा उभिनु भएको छ भनी मैले जानिनँ। यसकारण अब यो कुरा तपाईँको दृष्टिमा खराब छ भने म फर्कनेछु। तब परमप्रभुका दूतले बालामलाई भन्नुभयो, ती मानिसहरूसँग जाऊ अनि जुन कुरा म तिमीलाई भन्छु त्यो कुरा मात्र तिमीले बोल्नु। अनि बालाम बालाकका शासकहरूसँग गए। अनि बालाम आएका छन् भनी जब बालाकले सुने, तब उनी तिनलाई भेट्न मोआबको त्यस सहरमा निस्केर गए, जो चाहिँ अर्नोनको सिमानामा छ, जो चाहिँ त्यस सिमानाको पल्लो छेउमा पर्छ। अनि बालाकले बालामलाई भने, के बडो उत्सुकता साथ मैले तपाईँलाई बोलाउन तपाईँ कहाँ पठाइन र? तपाईँ किन म कहाँ आउनु भएन? के साँच्चै म तपाईँलाई सम्मान दिने लायकको छैन र? तब बालामले बालाकलाई भने, हेर्नुहोस्, म तपाईँ कहाँ आएको छु। के अहिले मसँग केही कुरा बोल्ने कुनै सामर्थ्य नै छ र? जुन वचन परमप्रभुले मेरो मुखमा हाल्नुहुन्छ त्यही म बोल्नेछु। अनि बालाम बालाकसँग गए र तिनीहरू किर्यत हुसोतमा पुगे। बालाकले बहरहरू र भेडा बाख्राहरू बलि गरे अनि बालामलाई र तिनीसँग भएका शासकहरूलाई केही पठाइदिए। अनि भोलिपल्ट यस्तो भयो, बालाकले बालामलाई साथमा लिएर तिनलाई बाल देवताका उच्च स्थानहरूमा लगे र त्यहाँबाट तिनले यस जातिको अन्तिम भाग देखे। अनि बालामले बालाकलाई भने, मेरा निम्ति यहाँ सातवटा वेदी बनाउनुहोस् अनि मेरा निम्ति यहाँ सातवटा बहर र सातवटा भेडा तयार पार्नुहोस्। अनि बालाकले बालामले भने झैँ गरे। अनि बालाक र बालामले हरेक वेदीमाथि एउटा बहर र एउटा भेडा चढाए। तब बालामले बालाकलाई भने, तपाईँ आफ्नो होम बलिनिर उभिनुहोस् अनि म चाहिँ अघि जानेछु। हुन सक्छ परमप्रभु मलाई भेट्न आउनुहुनेछ अनि उहाँले मलाई जे देखाउनुहुन्छ सोही म तपाईँलाई बताउनेछु। अनि तिनी एउटा नाङ्गो टाकुरामा गए। अनि परमेश्वरले बालामसित भेट गर्नुभयो अनि तिनले उहाँलाई भने, मैले सातवटा वेदी तयार पारेको छु र हरेक वेदीमाथि एउटा बहर र एउटा भेडा चढाएको छु। अनि परमप्रभुले बालामको मुखमा वचन हालिदिनुभयो र भन्नुभयो, बालाक कहाँ फर्केर जाऊ र यसो भन।
तब तिनी उनी कहाँ फर्केर आए, अनि हेर, उनी आफ्नो होम बलिनिर उभिरहेका थिए, उनी र मोआबका सबै शासकहरू। अनि बालामले आफ्नो आहान टिपेर भने, मोआबका राजा बालाकले मलाई अरामबाट अर्थात् पूर्वका पहाडहरूबाट यसो भन्दै ल्याए, आऊ याकुबलाई मेरा निम्ति श्राप देऊ, अनि आऊ इजरायलको विरोधमा बोल। जसलाई परमेश्वरले श्राप दिनुभएको छैन उसैलाई म कसरी श्राप दिउँ? अनि जसलाई परमप्रभुले धिक्कार्नु भएको छैन उसैलाई म कसरी धिक्कारौँ? किनकि चट्टानहरूका टाकुराबाट म उसलाई देख्दछु अनि डाँडाहरूबाट म उसलाई हेर्दछु। हेर, यो जाति एक्लै बस्नेछ र अरू जातिहरूको बीचमा गनिने छैन। कसले याकुबको धुलो र इजरायलको चौथो भागको सङ्ख्या गन्ती गर्न सक्छ र? मेरो मृत्यु धर्मी जनहरूको मृत्यु जस्तो होस् अनि मेरो आखिरी अन्त उसकै जस्तो होस्। तब बालाकले बालामलाई भने, तपाईँले मलाई के गर्नुभएको? मैले तपाईँलाई मेरा शत्रुहरूलाई श्राप दिन भनी ल्याएँ, अनि हेर्नुहोस्, तपाईँले त तिनीहरूलाई आशिषै आशिष दिनुभएको छ। अनि तिनले जवाफ दिएर भने, परमप्रभुले मेरो मुखमा जे हाल्नुभएको छ त्यही बोल्न के मैले होसियारी गर्नु पर्दैन र? तब बालाकले तिनलाई भने, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँ मसँग अर्को ठाउँमा आउनुहोस् जहाँबाट तपाईँले तिनीहरूलाई देख्नुहुनेछ। तपाईँले तिनीहरूको अन्तिम भाग मात्र देख्नुहुनेछ, तर तिनीहरू सबलाई चाहिँ तपाईँले देख्नुहुने छैन। अनि त्यहीँबाट तिनीहरूलाई मेरा निम्ति श्राप दिनुहोस्। अनि उनले तिनलाई सोफिम भन्ने जग्गामा पिस्गाको टाकुरामा लगे र 7वटा वेदी बनाएर हरेक वेदीमाथि एउटा बहर र एउटा भेडा चढाए। अनि तिनले बालाकलाई भने, म त्यहाँ परमप्रभुलाई भेट्न जाँदा तपाईँ यहाँ होम बलिनिर उभिनुहोस्। तब परमप्रभुले बालामसित भेट गर्नुभयो र तिनको मुखमा वचन हालेर भन्नुभयो, बालाक कहाँ फर्केर जाऊ र यसो भन। अनि तिनी उनी कहाँ आए, अनि हेर, उनी आफ्नो होम बलिनिर उभिरहेका थिए अनि उनको साथमा मोआबका शासकहरू। अनि बालाकले तिनलाई भने, परमप्रभुले के भन्नुभएको छ? तब तिनले आफ्नो आहान टिपेर भने, हे बालाक, उठ्नुहोस् र सुन्नुहोस्, हे सिप्पोरका छोरा, मेरो कुरामा कान थाप्नुहोस्। परमेश्वर मानिस हुनुहुन्न, यसैले उहाँले झुट बोल्नुहुन्न, न त उहाँ मानिसको सन्तान नै हुनुहुन्छ, यसैले उहाँ पछुतो गर्नुहुन्न। के उहाँले भन्नुभएपछि सो गर्नुहुन्न र? अनि बोल्नुभएपछि के उहाँ त्यो पुरा गर्नुहुन्न र? हेर्नुहोस्, आशिष दिनलाई मैले आज्ञा पाएको छु। उहाँले आशिष दिनुभएको छ र म त्यसलाई उल्टाउन सक्दिनँ। उहाँले याकुबमा कुनै अधर्म देख्नु भएको छैन, न त उहाँले इजरायलमा कुनै टेढापना नै देख्नु भएको छ। परमप्रभु उसका परमेश्वर उसको साथमा हुनुहुन्छ र राजाको ललकार उनीहरूको बीचमा छ। परमेश्वरले उनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको छ। उसको बल जङ्गली साँडेको जस्तो छ। निश्चय नै याकुबको विरोधमा कुनै मन्त्रतन्त्र लाग्दैन, न त इजरायलको विरोधमा कुनै जोखना चल्छ। यस समय अनुसार याकुब र इजरायलको विषयमा यसो भनिनेछ, हेर, परमेश्वरले के गर्नुभएको छ। हेर्नुहोस्, यो जाति सिंहनी झैँ उठ्नेछ र सिंहले झैँ यसले आफूलाई खडा पार्नेछ। जबसम्म यसले शिकार खाँदैन र मारिएकाहरूको रगत पिउँदैन, तबसम्म यो लेट्ने छैन। तब बालाकले बालामलाई भने, तिनीहरूलाई कुनै रीतिले श्राप नदिनुहोस्, तिनीहरूलाई कुनै रीतिले आशिष पनि नदिनुहोस्। तर बालामले बालाकलाई जवाफ दिएर भने, परमप्रभुले जे जति भन्नुहुन्छ त्यही मैले गर्नुपर्छ भनी के मैले तपाईँलाई भनिनँ र? अनि बालाकले बालामलाई भने, आउनुहोस्, म तपाईँलाई बिन्ती गर्छु, म तपाईँलाई अर्को ठाउँमा लैजानेछु। हुन सक्छ त्यहाँबाट तपाईँले तिनीहरूलाई मेरा निम्ति श्राप दिनु चाहिँ परमेश्वरलाई उचित लाग्ला। तब बालाकले बालामलाई पोरको टाकुरामा लगे, जो यशिमोनतिर फर्केको थियो। अनि बालामले बालाकलाई भने, यहाँ मेरा निम्ति 7वटा वेदी बनाउनुहोस् अनि मेरा निम्ति यहाँ 7वटा बहर र 7वटा भेडा तयार पार्नुहोस्। अनि बालाकले बालामले भने जस्तो गरे अनि उनले हरेक वेदीमाथि एउटा बहर र एउटा भेडा चढाए। लुकाको पुस्तक 1 अध्यायको 57 देखि 80 पद। अब इलिशिबाको जन्माउने समय पुरा भयो र तिनले एउटा छोरा जन्माइन्। अनि तिनीप्रति प्रभुले कति ठूलो दया देखाउनुभयो सो तिनका छिमेकीहरू र नातादारहरूले सुने अनि तिनीहरू तिनीसित रमाए। अनि यस्तो भयो, आठौं दिनमा तिनीहरू बालकको खतना गर्न आए र तिनीहरूले उनका बुबाको नाम अनुसार उनको नाम जकरिया राखे। अनि उनकी आमाले जवाफ दिएर भनिन्, होइन, तर उसको नाम यूहन्ना राखिनेछ। अनि तिनीहरूले तिनलाई भने, तिम्रा नातादारहरूमा यस्तो नाम भएको कोही पनि छैन। अनि तिनीहरूले उनका बुबालाई तिमी उसको के नाम राखिएको चाहन्छौ भनी इसारा गरे। अनि तिनले एउटा लेख्ने पाटी मागे र उसको नाम यूहन्ना हौ भनी लेखिदिए। र तिनीहरू सबै छक्क परे। अनि तुरुन्तै तिनको मुख खोलियो र तिनको जिब्रो पनि, अनि परमेश्वरको प्रशंसा गर्दै तिनी बोले। अनि उनीहरूको वरिपरि बस्नेहरू सबै डराए र यहुदियाको सारा पहाडी मुलुकभरि नै यी सबै कुराहरूको चर्चा भयो। अनि यी कुरा सुन्नेहरू सबैले यो कस्तो किसिमको बालक हुन्छ होला भन्दै ती कुराहरू आआफ्नो हृदयमा राखे। अनि प्रभुको हात उनीसित थियो। अनि उनका बुबा जकरिया पवित्र आत्माले भरिए र यसो भन्दै भविष्यवाणी गरे, इजरायलका परमप्रभु परमेश्वर धन्य होउन्, किनकि उहाँले आफ्ना निज जातिलाई भेट गर्नुभएको छ र छुटकारा दिनुभएको छ। अनि आफ्ना सेवक दाउदको घरानामा उहाँले हाम्रा निम्ति एउटा मुक्तिको सिंह खडा गर्नुभएको छ, जसरी उहाँले संसारको सुरुदेखि हुँदै आएका आफ्ना पवित्र भविष्यवक्ताहरूका मुखद्वारा भन्नुभएको थियो। हाम्रा शत्रुहरूबाट र हामीलाई घृणा गर्नेहरू सबैको हातबाट हामीलाई बचाउनलाई, हाम्रा पिता पुर्खाहरूलाई प्रतिज्ञा गरिएको दया देखाउनलाई र आफ्नो पवित्र बाचाको सम्झना गर्नलाई, अर्थात् त्यो शपथ जुन शपथ चाहिँ उहाँले हाम्रा पिता अब्राहमसँग खानुभयो, हामीलाई त्यो दान दिनलाई जसले गर्दा हाम्रा शत्रुहरूको हातबाट छुटकारा पाएर हामीले आफ्नो सारा जीवनभरि उहाँको सामु पवित्रता र धार्मिकतामा बिना डर उहाँको सेवा गर्न सक्दछौँ। अनि हे बालक, तिमी परमप्रधानका भविष्यवक्ता भनिनेछौ, किनकि उहाँका बाटाहरू तयार पार्न तिमी परमप्रभुको अघि अघि जानेछौ। उहाँको निज प्रजालाई उनीहरूका पापहरूको क्षमाद्वारा मुक्तिको ज्ञान दिनलाई, जुन क्षमा हाम्रै परमेश्वरको कोमल कृपाद्वारा हुन्छ, जसद्वारा माथिबाटको बिहानको ज्योति हामीमाथि उदय भएको छ। अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति दिनलाई, हाम्रा पाउहरू शान्तिको बाटोमा डोर्याउनलाई। अनि ती बालक बढ्दै र आत्मामा बलियो हुँदै गए र इजरायल कहाँ देखा पर्ने दिनसम्म उनी उजाड स्थानहरूमा रहिरहे। भजन संग्रहको पुस्तक 58 अध्यायको 1 देखि 11 पद। हे समुदाय हो, के तिमीहरू साँच्चै धार्मिकतापूर्वक वचन बोल्छौ? हे मानिसका सन्तान हो, के तिमीहरू निष्पक्षता साथ न्याय गर्छौ? तिमीहरू हृदयमा दुष्टता गर्छौ। तिमीहरू पृथ्वीमा आफ्ना हातको अत्याचार तौलन्छौ। दुष्टहरू गर्भदेखि नै एकातिर लाग्छन्। तिनीहरू जन्मिन साथ झुट बोल्दै बोल्दै कुबाटो लाग्छन्। तिनीहरूको विष चाहिँ साँपको विष जस्तै हुन्छ। तिनीहरू बहिरो साँभे साँप जस्तै हुन्छन्, जसले आफ्ना कान थुन्छ, जसले सपेराहरूले जत्तिकै सिप लगाएर मोहनी लगाए तापनि सपेराहरूको स्वर सुन्दैन। हे परमेश्वर, तिनीहरूका दाँत तिनीहरूकै मुखभित्र भाँचिदिनुहोस्। हे परमप्रभु, जवान सिंहहरूका ठूला ठूला दाँत उखेलिदिनुहोस्। निरन्तर बग्ने पानी झैँ ती पग्ली जाउन्। जब त्यसले आफ्ना काँडहरू हान्न धनुमा ताँदो चढाउँछ, तब ती टुक्रा टुक्रा पारी काटिए झैँ होउन्। तिनीहरू पग्ली जाने चिप्ली किरा झैँ बिति जाउन्, स्त्रीको तुहेको गर्भ झैँ होउन् र तिनीहरूले घाम कहिल्यै नदेखुन्। तिमीहरूका भाँडाहरूले काँडाको राप थाहा पाउनुभन्दा पहिले उहाँले तिनीहरूलाई जिउँदै र आफ्नो जल्दो क्रोधमा आँधीले झैँ लैजानुहुनेछ। बदला लिइएको देखेर धर्मीजन रमाउनेछ, दुष्टको रगतमा उसले आफ्ना पाउहरू धुनेछ। फलस्वरूप मानिसले भन्नेछ, साँच्चै धर्मी जनको लागि इनाम रहेछ, साँच्चै पृथ्वीमा न्याय गर्नुहुने परमेश्वर हुनुहुँदो रहेछ। हितोपदेशको पुस्तक 11 अध्यायको 12 र 13 पद। जससँग समझ छैन त्यसले आफ्नो छिमेकीलाई तुच्छ ठान्छ, तर समझदार मानिस चुप रहन्छ। कुरा बोकुवाले गुप्त कुराहरू प्रकट गरिदिन्छ, तर विश्वासयोग्य आत्मा हुनेले कुरा गोप्य राख्छ।